म पुगौँ भनेको थिएँ। यहाँबाट दाईको धेरै टाढा पनि पर्दछ। हिजो एकदमै ठुलो पानी झरी पनि परेको थियो, त्यो भएर पनि हो है। सबै साथीलाई शुभ बिहानी। है त साथीहरू, यस्तो राम्ररी भिडियो बनाउन पनि भ्याइँदैन समयको अभावले गर्दा। सबै साथीलाई चाहिँ धेरै धेरै शुभकामना। भिडियो त्यस्तो बनाउने एउटा एलसिसीको हल्का के हल्का दसैँको बिजी व्यस्तताको कारणवश खासै घुम्ने चाहनाहरू हुँदाहुँदै पनि घुम्न पाइएन, सकिएन। त्यही हो होइन साथीहरू, यस्तै यस्तै छ जिन्दगी। मलेसियाको विदेश दसैँ पनि मनाइयो। यस्तो साथीहरू जाँदा हुन्छ दसैँको मिठो सम्झना। घुम्ने भन्दा पनि यसो खाइदिउँ, खानै नपाए जस्तो भयो होइन। साथीहरूसँग
மறுபடியும் வேலை கேட்டதுக்கு ஒரு பட்டம் போட்டு
रमाइलो गरियो होइन,
அடிக்கிற
सकिनँ।
ஒரு வீடியோ.
सेरेम्बानसम्म यात्रा आउँदैछु अहिले म। बस स्ट्यान्डबाट थोरै तल आइसक्यो, समथिङ ब्लू टावरको साइडमा छु न। तल त देखिँदैन, उता अर्को साइडमा चाहिँ ब्लू टावर देखेको खासै देखिँदैन। र मेरो साथी बस्ने पनि यतै हुन् जस्तो लाग्छ मलाई, किनभने म चाहिँ अहिले हेरिसकेको छु नि त। यो चाहिँ लिटिल इन्डिया भनौँ न, धर्मको मान्छेहरू धेरै बस्ने बुद्धिस्ट गाउँ कन्ट्री भनेको छ होइन। परदेशको दसैँ सबैको लागि र नेपालको स्टिल म हेरिदिन्छु राम्रो भिडियो क्लिप स्टिल राम्रो जस्तो अब बाटोहरू राम्रो गाडी छिटो
ਗੱਲ ਕਰੂੰਗਾ ਮੇਰੇ ਨਾਲ।
भएको कारणले गर्दा होला एकदमै छिटो पुगिन्छ, एक घन्टा जति लाग्छ। मन्दिर
13 ਮੁਸਕਲ ਆ ਗਈ ਯਾਰ, 13।
टावर चाहिँ यता लेफ्ट साइडतिर पर्छ, राइट साइडतिर यो टावर
कोई अपने ताला
यता राइट साइडतिर छ।
भाई कट्टा पाली
ठिक छ, केही छैन। अब सिटी सकियो, अब सेरेम्बानको यात्रा सुरु। समथिङ दिन्छ ठाउँ ठाउँको भिडियोलाई चाहिँ कैद गर्दै फेसबुकमा हाल्दै अगाडि बढ्नेछु। जो जो साथीहरूले यहाँसम्म हेरेर साथ दिनुभयो धन्यवाद भिडियो भएर होइन। र यो भिडियो हेरिसकेको साथीहरूले कमेन्ट गरिदिनु होला। र यो ठाउँहरू चिन्नुहुने साथीहरूले पनि फलानु ठाउँ रहेछ भनेर है कमेन्ट गरिदिनु होला। देखेको साथीहरूले कुनै युरोप कन्ट्री त होइन, मलेसिया हो। मलाई चाहिँ ठिक लाग्छ। के गर्ने अब, त्यस्तै हो। दसैँको चाहिँ चलिरहेछ। चाहिँ अब हाम्रो लोकल घुमिसक्यो, त्यो छुट्टी थियो, छुट्टी लियो। त्यही भएर दसैँ मनाउन आयो साथीहरू यहाँ लाग्यो सेरेम्बानसम्म। सेरेम्बानबाट अनि